नमस्कार साथीहरू, के तपाईहरुलाई थाहा छ 1953मा नेपालबाट 3000 किलोमिटर टाढा रहेको दक्षिण कोरियामा ठूलो महाभयानक युद्ध भर्खर सकिएको थियो। दक्षिण कोरियाको हालत खतम थियो, यति बदतर थियो कि त्यहाँको युद्धको कारणले लाखौं मानिसको मृत्यु भइसकेको थियो। बाँकी बचेका मानिसहरू पनि भोकमरी, कुपोषण, आधारभूत स्वास्थ्य सुविधा र संक्रमित रोगहरूको कारणले मरिरहेका थिए। खासमा बदतर शब्द पनि कम हुन्छ यस्तो स्थिति एक्सप्लेन गर्नलाई। देशको राजधानी सियोलमा 80% भन्दा बढी घरहरू, भवनहरू ध्वस्त भइसकेका थिए। दैनिक जीवन अत्यन्तै कठिन थियो। न पिउनलाई सफा पानी, न खानालाई खानेकुरा, घाइतेहरूको लागि उपचार गर्ने ठाउँ समेत थिएन। इम्याजिन गर्नुहोस्, मानिसहरू टेन्ट र प्लास्टिक र टिनको छानामा समेत बस्न बाध्य थिए। त्यतिखेरै तपाईँले सुन्नुभयो होला, हाम्रो देश नेपालले पनि दक्षिण कोरियालाई चामल सहयोग गरेको थियो। तर समयको चक्रालाई अलिकति अगाडि बढाउँ, केवल 30 वर्षमा यानि कि 1990मा नै दक्षिण कोरियाले विश्वको शीर्ष 20औं अर्थतन्त्रमा स्थान बनायो। त्यति मात्र होइन, दक्षिण कोरियालाई एसियन टाइगरको पनि उपाधि दिइयो, जहाँ त्यतिखेरको समयमा प्रति व्यक्ति आय $79 थियो, जुन त्यतिखेरको समयमा नेपाल भन्दा पनि कम थियो। अझ नेपालको त कुरै छोडिदिनुहोस्, दक्षिण कोरिया अहिलेको सबैभन्दा गरिब देश साउथ सुडान र बुरुन्डी भन्दा पनि गरिब थियो।
South Korean economy was shattered. Nothing and no one was left untouched by the harsh, bitter reality of war.
तर केवल 30 वर्षको अन्तरालमा नै दक्षिण कोरियाले प्रति व्यक्ति आय लगभग $6,642 पुग्यो। त्यतिखेर चरम भोकमरीको बेलामा नेपालले चामल सहयोग गरेको देश आज लाखौं नेपालीलाई रोजगारी दिने स्थानमा पुग्यो। त्यति मात्र नभएर आज नेपालीहरू कोरिया जानकै लागि मरिहत्ते गरिरहेका छन् र कतिजना त मरे पनि।
कोरिया जानको लागि रोजगारी अनुमति प्रणाली EPS परीक्षा दिन नपाएको आक्रोशमा भएको आन्दोलनमा प्रहरीको गोली लागेर घाइते भएका अर्का युवा वीरेन्द्र शाहको मृत्यु भएको छ। यसअघि अर्का युवा सुजन रावतको पनि किस्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो।
जमानामा चरम भोकमरीको समयमा हामीले चामल सहयोग गरेको देशको लागि आज हामी रोजगारीको कचौरा बोकेर भिख मागिरहेका छौँ। तर दक्षिण कोरिया जो माथि पटक पटक हमला भइरहेको थियो, कतिवटा युद्धमा जबरजस्ती तानियो, जसलाई जापानले वर्षौंसम्म कब्जा गरेर दास बनाएको थियो,
Japan's sexual enslavement of Korean women during World War II is one unresolved issue.
आज ऊ संसारकै मोस्ट पावरफुल र मोस्ट रिच, यानि कि सबैभन्दा शक्तिशाली र सबैभन्दा धनी देश बन्न पुग्यो। र त्यही हाम्रो देश नेपाल, जसलाई वीर गोर्खालीको देश भनिन्छ, जो माथि कहिले कसैले कब्जा गर्न सकेन, जो कसैको दास नै बनेन, जसले त्यतिखेर कोरियालाई भोकमरीको बेलामा सहयोग गरेको थियो, उसैको स्थिति आज यस्तो भिखमङ्गा, यस्तो भ्रष्टाचारीको दलदलमा डुबेको छ, ऋणमा डुबेको छ अनि कंगाल हुँदैछ। र यसमा गल्ती कसको छ र यसबाट हामीले के पाठ सिक्न सक्छौँ? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँ झोले होइन, साँच्ची नै तपाईँ देशमा परिवर्तन चाहनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। अब आउनुहोस्, सुरु गरौँ आजको यो भिडियो। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि पहिला के बुझ्न जरुरी छ भने, के नेपाल कुनै सम्भावना नै नभएको देश हो त? होइन। नेपालमा केही पनि नभएर नेपाल गरिब भएको भने बिल्कुलै होइन। नेपालमा त यति धेरै सम्भावना छ, यति धेरै स्रोत र साधन छ कि जसलाई राम्ररी प्रयोग गरे नेपाल पनि 15-20 वर्षमा नै काया पलट हुन सक्छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि स्वयं प्रकृतिले पनि धेरै स्रोत र साधनले भरिदिँदा पनि नेपाल किन यस्तो गरिब? के तपाईँको मनमा प्रश्न आउँदैन? किन लाखौँ सङ्ख्यामा मान्छेहरू विदेश गइरहेका छन्? किन अरूको देशमा मजदुरी गर्नकै लागि मान्छेहरू आफ्नो ज्यानको बाजी लगाइरहेका छन्? आखिर यसमा गल्ती कसको हो? र मलाई थाहा छ, यति सबै भन्दाखेरि तपाईँहरू धेरैको दिमागमा त्यही नेताहरूकै नाम र अनुहारहरू झलझल्ती अगाडि आइरहेको होला, होइन त? तर के यसमा केवल नेताहरू मात्रै गल्ती छ? के नेताहरू मात्रै दोषी हुन् त? बिल्कुलै होइन। नेपाल विकास नहुनुमा, दिनदिनै झन्झन पछाडि जानु, रोजगारीको अभाव हुनु, देशमा भ्रष्टाचारी नै भ्रष्टाचारीको बिगबिगी हुनुमा अरू कोही नभएर हामी भेडा जनताहरूको नै हात छ।
माफ गर्नुहोला, तर म सत्य वचन बोल्दैछु। नेपाललाई भेडा जनता भन्नु निकै नै ठिक हुनेछ, यसमा कुनै गल्ती हुने छैन। यत्रो स्रोत र साधन सम्भावनाले भरिपूर्ण देश, यत्रो युवा जनशक्ति भएको देश नेपाल यति धेरै कंगाल छ। नेपालमा झुन्ड छ, जनता छैन। यहाँ झोले छ, चेतना छैन। नेपाल बिगार्नेमा झोलेहरूको भन्दा पनि भेडा जनताहरूको हात छ। तर कसरी
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
हामी भेडा जनता हौँ, जहाँ मासु र भात पायो त्यहीँ भोट हाल्छौँ, जहाँ चिया र 1000 रुपियाँ पैसा पायो त्यहीँ झोला बोक्छौँ। र झोले भनेको देशप्रेमी हुँदैनन्। यिनीहरू कुनै विचारधारा वा नीतिमा अडिग नै हुँदैनन्। तर जहाँ शक्ति छ, जहाँ सत्ता छ, जहाँ पावर छ, आफ्नो फाइदा जहाँ छ, जहाँ बेसी प्रफिट छ, उनीहरू त्यहीँ, यिनीहरूको निष्ठा नै त्यहीँ हुन्छ। यिनीहरू नाफा खोज्ने हुन्, जनताको नाममा गजबको भाषण दिन जानेका हुन्छन्,
प्रिय मतदाता, अब स्पष्ट निर्णय लिने समय आएको छ, किनकि मङ्सिर 4 गते तपाईले हाल्ने भोटले अबको 5 वर्ष कसको हातमा देश सुम्पने भन्ने कुराको निर्क्यौल गर्नेछ। शेरबहादुर देउबाको हातमा कि म केपी शर्मा ओलीको हातमा? त्यसैले भोट हाल्नु अघि दुई भविष्यलाई सम्झिनु होला। पहिलो तपाईको आफ्नै भविष्य र दोस्रो तपाईका छोराछोरीको भविष्य। प्रिय मतदाता, म झुटो बोल्दिनँ, चट्टै छोड्दिनँ। तपाईलाई थाहा छ म पटक पटक मृत्युको मुखमा पुगेर फर्किएको व्यक्ति हो। अहिले देश केही व्यक्ति र समूहको निजी स्वार्थ जोडिएर बनेको गठबन्धनले चलाइरह्यो, जसको कुनै राष्ट्रिय उद्देश्य छैन। यही गठबन्धन रहिरहे मुलुक बर्बाद हुनेछ। तपाई र तपाईका छोराछोरीको भविष्य समेत बर्बाद हुनेछ।
तर निर्णयको घडीमा सधैँ लुक्छन्, आफ्नो फाइदा गुनासो गर्छन्।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
जनताहरूको हक हित मारेको छ भने 2046 सालमा जनआन्दोलन भयो, त्यहाँ पनि को अगाडि आयो, कसले आफ्नो ज्यान दियो? यही भेडा जनताहरूले। पञ्चायती व्यवस्थापछि प्रजातन्त्र आयो, तर नयाँ व्यवस्थामा पनि भ्रष्टाचार, सत्ताको दुरुपयोग र पुरानै झोलेहरू विभिन्न रूपमा नयाँ दल वा नयाँ नेतृत्वको नाममा सत्ता कब्जा गरे। भेडाहरूले आफ्नो ज्यानको बाजी दिएर व्यवस्था परिवर्तन गरे, तर परिवर्तनको फाइदा केवल पार्टीका झोलेहरूले मात्रै उठाए। 2062-63मा पनि राजाको विरुद्धमा मान्छेहरू आए, सुख समृद्धि विकासको सपना देखाए, तर आजसम्म पनि के त्यो आन्दोलनको हिसाब छ? छैन। राष्ट्रवादलाई बेचियो, धर्म बेचियो, सेनालाई कमजोर पारियो र फेरि पनि जनतालाई भनियो शान्तिको नाममा सहमति गरौँ। तर भेडाहरू विश्वास गरिहाल्छन्। हरेकचोटि चुनावमा आउँदा भोट त्यही झोलेलाई, त्यही पुरानो पार्टीलाई नै दिएर पठाउँछन्। भेडाहरूलाई हामीले नै भोट हाल्ने हो, हामीसँग नै शक्ति छ भनेर विश्वास दिलाएका छन् यी राजनैतिक दलका झोलेहरूले। तर किन भोट हाल्न थालेको यत्रो वर्ष भइसक्दा पनि परिवर्तन आएको छैन, विकास छैन, सुधार छैन? तर भेडाहरूले कहिले सोधेनन् किन पार्टी व्यवस्था परिवर्तन हुँदा पनि अवस्था एउटै छ, किन बर्खा लाग्दा बाटो खराब भएर हजारौँ मान्छे मर्छन्, किन बर्खामा मुलुकको राजधानी पनि जम्छ, चुर्लुम्मै डुब्छ, तर भेडाहरू भोट भने त्यही पुरानो पार्टी र पुरानो नेतालाई हाल्छन्। चुनावमा जिताएका नेता भनाउँदाहरू उत्तरदायी हुँदैनन्। उनीहरू त जब देश बाढी र पहिरोको चटारोमा पर्छ त्यति बेला विदेश भ्रमणमा निक्लिने गर्छन्। यो देशमा सधैँ भेडाहरूले नै क्रान्ति गरे। हरेक आन्दोलनमा मर्ने को? नेपाली भेडा जनता। जेल जाने को? नेपाली भेडा जनता। तर सत्तामा पुग्ने चाहिँ को? कुर्सीमा पुग्ने चाहिँ को? राजनैतिक दलका झोलेहरू। यी भेडा जनताको कहिले बुद्धिको भाँडाको बिर्को नै खुलेन, ज्ञान नै पलाएन। पटक पटक दुःख दिने नेतालाई नै उनीहरू बारम्बार जिताएर पठाउँछन्। नेताहरू एकपल्ट चुनाव जितेपछि एकैचोटि अर्को 5 वर्ष पछाडि मात्र आउँछन्, जनताको घर दैलोमा गएर मुख देखाउन आउँछन्। त्यही पनि त्यही पुरानो पार्टीलाई, त्यही पुरानो नेतालाई बारम्बार भोट दिने। वाह वाह, क्या चेतना छ, सल्युट गर्छु। नेपाली जनतामा चुनावमा यी भेडाहरूले योग्यता, दूरदर्शिता, इमान्दारिता भएको व्यक्तिलाई भोट दिँदैनन्। भेडा जनताहरू जता खसीको खुट्टा चपाउन पाउँछन्, जता कुखुराको मासु चपाउन पाउँछन्, त्यसलाई नै भोट दिन्छन्। अनि विकास भएन भनेर कम्प्लेन गर्छन्। वाह। अनि जितेर पठाएपछि उसले अरबौंको घोटाला गर्छ, अनि उल्टै देश विकास किन भएन भनेर नेतालाई शङ्का गर्ने, कुरा गर्ने। मासु भातमा बिक्ने यी जनताले देशलाई अनन्त कालसम्मको लागि अन्धकारमा ढकेलेका छन्। काहीँ कसैले न्याय पाएनन् भने, कतै कोहीसँग जघन्य अपराध भयो भने, कोही कैदी छुट्यो भने, भ्रष्टाचारको खबर आयो भने त्यही झोलेहरूलाई गाली गर्ने गर्छन्, तर आफ्नो गल्ती कहिले स्वीकार गर्दैनन्। कुनै पनि विकसित राष्ट्रमा तब मात्र परिवर्तन आउँछ, आएको छ, जब त्यस देशको जनतामा परिवर्तन आएको छ, चेतनामा परिवर्तन आएको छ, जब जनताहरूमा चेतना पलाएको छ र आफ्नो गल्ती स्वीकार गरेर अगाडि बढेको छ। यसको प्राइम इक्जाम्पल हाम्रै अगाडि छ, हाम्रो छिमेकी राष्ट्र बङ्गलादेश। बङ्गलादेशका जनताले पनि शेख हसिनाको शासनमा पटक पटक दुःख पाए। एकदमै ठ्याक्कै नेपालकै जस्तै स्थिति थियो। पत्रकारहरूले झोले नेताहरूको केही नराम्रो कुराहरू लेख्दैनन् थिए, बोल्दैनन् थिए। कति पत्रकार अन्य मान्छेहरू जसले शेख हसिनाको बारेमा नराम्रो बोल्थे, उसको सरकार र भ्रष्टाचारको बारेमा बोल्थे, सबैलाई जेल कोचिन्थ्यो। विपक्षी नेताहरू बिस्तारै बिस्तारै डराउँदै गए। सेना, पुलिस, यहाँसम्म कि अदालत पनि शेख हसिनाकै इसारामा चल्दथ्यो। परिवारवाद र भ्रष्टाचार चरम सीमामा थियो। अनि चुनाव हो, यहाँ नेपालमा जस्तै बङ्गलादेशमा पनि चुनाव हुन्थ्यो। तर रमाइलो कुरा के थियो भने शेख हसिना प्रत्येकचोटि चुनाव बहुमतका साथ जित्छिन्। जस्तै हाम्रो नेपालमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले जित्छन्, त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले खुलेआम भनेको थियो बङ्गलादेश एसियाको सबैभन्दा भ्रष्टाचार मुलुकमा पर्छ भनेर। शिक्षामा घुस, रोजगारीमा घुस, नियुक्ति र पहुँचको पावर सरकारी जागिरमा धरी घुस दिइन्थ्यो। बङ्गलादेशको सरकारी कार्यालय त परिवार र आफ्नो कार्यकर्ताहरूको भर्ती गर्ने ठाउँ थियो। विकासको नाममा के भयो? फ्लाइओभर बनाइयो, तर तल भोकमारी जस्ताको त्यस्तै। कपडा उद्योग बढायो तर मजदुरको ज्याला घटाइयो। कमसेकम बङ्गलादेशमा कपडा उद्योग मात्रै भए पनि थियो, लाखौंले रोजगारी त पाएका थिए। हाम्रोमा त झोले कार्यकर्ता नेताहरूले भेडा जनतालाई उचालेर त्यो पनि सबैभन्दा गराएर छाडे। दोष जति झोलेहरूलाई दिन्छन् नेपाली भेडा जनताले, तर आफूले त्यतिखेर गरेको गल्ती भने केही देख्दैनन्। माओवादीको अखिल ट्रेड युनियन, काङ्ग्रेसको नेपाल ट्रेड युनियन, एमालेको गणतान्त्रिक ट्रेड युनियन, यी सबै दलगत विभाजनले गर्दा श्रम आन्दोलन वैचारिक भन्दा बढी राजनीतिक हतियार बन्यो। कतिपय उद्योगहरूमा आन्दोलन त्यस्तो अवस्थामा पनि उठाइन्थ्यो जहाँ समस्याको समाधान केवल संवादबाट नै हुन सक्थ्यो। तर झोलेहरूको निर्देशनमा गरिएको शक्ति प्रदर्शनले उद्योगीलाई धम्क्याउने, बदनाम गर्ने र कहिलेकाहीँ उद्योग धन्दा नै ध्वस्त गर्ने कार्य हुन्थ्यो। श्रमिकले आन्दोलन गरे पछाडि पार्टीको नेताहरू नै बीचमा आएर समस्या हल गर्ने नाटक गर्दथे। उद्योगीहरूसँग पैसा मिलाउने कोसिस गर्थे। गार्मेन्ट उद्योग, प्लास्टिक फ्याक्ट्री, इँटा उद्योग, सिमेन्ट फ्याक्ट्री आदि क्षेत्र बन्द हुँदा यहाँका मालिकहरूले के भनेको थिए तपाईहरूलाई थाहा छ? हामीले तलब दिइरहेका थियौँ, तर युनियनको अनावश्यक माग राखेर काम नै अगाडि बढ्न दिएनन् र काम ठप्प भयो।
हामीले तलब दिइरहेका थियौँ, तर युनियनले अनावश्यक माग राखेर काम नै अगाडि बढ्न दिएन।
हामीसँग 20 दिन उत्पादन बन्द गराउने हैसियत नै थिएन, त्यसैले फ्याक्ट्री बन्द भयो। सरकार आफै पार्टीबाट सञ्चालित थियो र सबै मजदुर युनियन यही पार्टीबाट नै खटाइएका थिए। त्यसैले उनीहरू कहिले न्याय नै पाएनन् र धेरैजसो उद्योग कल कारखाना फ्याक्ट्रीहरू बन्द हुन पुग्यो। तर यहाँबाट केवल 3000 किलोमिटर पारी दक्षिण कोरियामा यस्तो भएन। त्यहाँ कल कारखाना बन्द हुनुको साटा च्याउ उम्रे झैँ धेरै उम्रिन थाले, धेरै खोलिन थाले। कपडा उद्योग, इलेक्ट्रोनिक्स, जुत्ता उद्योग, प्लास्टिक, खेलौना, जहाज निर्माण, देशभित्र नै सडक, भवन, rail, बन्दरगाह बनाउने कम्पनीहरू खुल्न थाले।
Quickly as possible.
यी कम्पनीहरूले 1960-70 देखि 25 लाख मानिसलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी व्यवस्था प्रदान गरे। कपडा उद्योगले 10 लाख, इलेक्ट्रोनिक्सले 2-3 लाख, जुत्ता हाउस होल्ड बनाउनेले 50 देखि 70 हजार, जहाज निर्माणले 30 हजार, पूर्वाधार निर्माणले 2 देखि 3 लाख जनतालाई रोजगारी दिए। त्यहाँको भेडा जनताहरूमा चेतनाको विकास भइसकेको थियो। बेथिति भ्रष्टाचारीको विरुद्ध सबै मिलेर अगाडि आउँथे। कुनै झोलेले उनीहरूलाई निर्देशन दिनु पर्दैन थियो। देशमा बेथिति भ्रष्टाचारीहरू बढ्दा, नराम्रो काम हुँदा उनीहरू आफै बुझेर अगाडि आउँथे। सानातिना श्रमिक आन्दोलन हुन्थे, भए पनि त्यो तुरुन्त नै समाधान भइहाल्थ्यो। सरकारले पनि योजनामा रोजगारी सिर्जना र निर्यात वृद्धिमा केन्द्रित नीति बनायो। सरकारले यस्तो निर्णय गर्यो, स्थानीयलाई रोजगारी प्रदान गर्ने, संस्थालाई यस्तो ब्याजदरमा कर्जा दिई कर छुट गर्ने र अनुदान पनि निर्णय गर्ने कार्य गर्यो। सरकारले पूर्वाधार जस्तै बिजुली, सडक, पानी, ग्यास आदि तयार गरिदियो र लगानीकर्ताले पनि सिधै कारखाना खोल्न पाए बिना कुनै झन्झटको। जति बेला यता नेपालमा कल कारखाना, उद्योग धन्दा आन्दोलन, बन्द हडताल भइरहेको थियो, उता कोरियामा विकास तीव्र रूपमा भइरहेको थियो। लाखौं जनसङ्ख्याले रोजगारी पाइरहेका थिए। दक्षिण कोरियाको भेडाहरूमा चेतना भइसकेको थियो, पलाइसकेको थियो। यही 2024मा पनि दक्षिण कोरियाले राष्ट्रपति युनसुक योलले मार्शल ल लागू गरिदिन्छन्।
I declare martial law to protect the Free Republic of Korea from the threat of North Korean communist forces, to eradicate the despicable pro-North Korean anti-state forces that are plundering the freedom and happiness of our people.
भन्न खोजेको सबै आफ्ना विरोधी पार्टी नेतालाई जेलमा कोच्न थाल्छन्, आफ्नो सत्ताको उपयोग गरी राजनीतिक प्रतिशोध लिन थाल्छन्। अहिले ठ्याक्कै हाम्रै नेपालका रवि लामिछानेलाई गरे जस्तै ठ्याक्कै त्यस्तै, तर फरक यति मात्र भयो कि त्यहाँ लाखौंको भिडमा जनताहरू बिना कुनै झोलेको नारा नलगाइकन आफ्नो देशको लागि ओर्लिए। उनीहरू कुनै पार्टीबाट परिचालित थिएनन्, उनीहरू देश विकास र लोकतन्त्र बचाउने सोचबाट परिचालित थिए। दक्षिण कोरिया र नेपालमा यही फरक छ। यहाँ झोले नेताले काठमाडौँ कब्जा गर्नु पर्यो भन्ने बित्तिकै हजारौं भेडा जनता सडकमा आउँछन्, तर संविधान मिच्दा, संविधानलाई मासिँदा जिउँदै मान्छेलाई इट्टा भट्टामा मार्ने अफ्ताब आलम रिहा हुँदा कोही पनि आउँदैनन्। घरमा बसेर मोबाइलमा समाचार हेर्छन्। त्यत्रो राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई जेल हाल्दा कोही पनि आउँदैन, कसैले चुक्क पनि बोलेन। आखिर किन आउनु र होइन आफ्नो काम छोडेर? को हो र यो रवि लामिछाने? पागल मान्छे, आफ्नो घरबार, राम्रो तलब, राम्रो ब्रान्ड भ्यालु भइराख्दा राख्दै पनि देश परिवर्तन गर्छु भनेर आउने, भ्रष्टाचारीलाई जेल हाल्न खोज्ने मूर्ख मान्छे किन चाहियो र हामीलाई? भेडा र झोलेहरूलाई राम्रो जिन्दगी, राम्रो शिक्षा, राम्रो रोजगारी, यिनीहरूलाई त चुनावको बेलामा पैसा र मासु लतार्न पाएकै छन् र यो भए पुगेकै छ। ज्यान गुमाएर खाडी जान पाइरहेकै छन्। नेपालसँग उनीहरूलाई के को वास्ता? छोराछोरी युरोप, अस्ट्रेलिया, अमेरिका भाँडा हान्न गइहाल्छन् अनि पछि आफूलाई पनि त्यतै लगिहाल्छन्। यो देश कसलाई चाहिँ चाहिएको छ र? रवि लामिछाने जेल गएको राम्रै भयो होइन त? तर दक्षिण कोरियामा रातारात लाखौं संख्यामा जनता सडक उत्रिए, न्याय प्रणालीमाथि कडा दबाब बनाए। जनताले यत्रो भिड र न्याय प्रणालीको दबाबपछि सरकारले आफ्नो निर्णय फिर्ता लिन बाध्य भयो। पछि नेताहरू र राष्ट्रपति समेत डराएर संवादको बाटो खोजे। दक्षिण कोरियामा किन सरकार रातारात पछाडि सर्यो थाहा छ? किनभने त्यहाँ मिडिया स्वतन्त्र छ, न्यायपालिका अदालतहरू बलियो छन्, जनताहरू भेडा होइनन्, सचेत र चेतना भएका छन्। अनि सबैभन्दा मुख्य कुरा, त्यहाँ जनतासँग नेता डराउँछन्, तर यहाँ भेडाहरूलाई आफूसँग भएको शक्तिको बारेमा ज्ञानै छैन, चेतना नै पलाएको छैन। यहाँका जनता हामीले भोट हाल्न पाउँछौँ, हामीसँग शक्ति छ भनेर ठान्छन्, तर यत्रो वर्षदेखि पनि नेपाली जनताले पाएको दुःख, कष्टकर जीवन र विदेशमा प्रत्येक दिन सयौं नेपालीको मृत्यु, यो सब मासुभात चपाउन पाएपछि बिर्सिन्छन्। देशमा राजतन्त्र गएपछि गणतन्त्र आएको छ, तर भ्रष्टाचार, व्यथिति अनि हाम्रो देश चुल्लुममा ऋणमा डुब्दै गएको छ। दक्षिण कोरियामा पनि मार्शल ल लाउँदा पुलिस आर्मीहरू सडकमा उत्रिएर जनताको आन्दोलनलाई दबाउने कोसिस गरे, तर छातीमा गोली हान, टाउकोमै गोली हान भनेर अर्डर आए पनि, आदेश दिए पनि आर्मीहरूले कुनै पनि जनतालाई लट्ठी समेत प्रहार गरेनन्। उल्टै माथिबाट आदेश आए पनि हामी हाम्रो जनतामाथि हात उठाउन सक्दैनौँ भने। तर नेपालमा भने ठ्याक्कै उल्टो छ। यहाँका पुलिस प्रशासन आफ्नो दम्म देखाउन पछि हट्दैनन्। माथिबाट आदेश आउने बित्तिकै निर्दोष नेपालीको छातीमा गोली हान्नु अघि एकपल्ट पनि सोच्दैनन्। हालकै कुरा गरौँ, हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा पनि निकै ठुलो क्रान्ति सम्पन्न भयो। त्यहाँ त्यस देशको निरङ्कुश सत्ताको नेतृत्व विरुद्ध जनताको मन मस्तिष्कमा चेतना पलाए। उनीहरूमाथि दमन भएको कुरा उनीहरूले बुझे र विद्रोहको बाटो रोजे। शेख हसिनालाई बङ्गलादेशका जनताले बङ्गलादेशबाट लखटेरै छाडे। यस्ता हुन्छन् सचेत जनता। उनीहरूभित्र ज्ञान पलाएको थियो, भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारले सिमाना नागेको थियो र सचेत जनता आफ्नो शक्ति के हो भनेर देखाइदिए। हाल हाम्रो देशमा पनि यसो पछिल्लो समयको परिस्थितिलाई निहाल्नुहोस् त, यहाँ भ्रष्टाचारी, बलात्कारी, राष्ट्रघाती हतियाराहरूले सजिलै धरोटीमा छुट्छन्, आफ्नो दम्म देखाउँछन् र हामी भने यस्तै त हो नि, हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ, भोलि पनि यस्तै हुन्छ भनेर चुपचाप बस्छौँ। यदि हामी पनि चुपचाप बस्यौँ भने हजारौँ वर्षसम्म पनि हाम्रो देशको परिस्थिति यस्तै नै हुनेछ। हालै हाम्रो देशमा हामीले देख्यौँ रवि लामिछानेमाथि अत्याचार भएको छ। इँटा भट्टामा मान्छे जिउँदै जलाउने, भ्रष्टाचार गर्ने, मान्छे मार्ने र सत्ताको दुरुपयोग गर्ने यिनीहरूले नेपाललाई फोहोर बनाएको छ, फोहोरको थुप्रो बनाएका छन् र सरकारले कसलाई न्याय दिएको छ? के यसलाई सफा गर्न सडकमा आउन कुनै पार्टीको कार्यकर्ताले नै उक्साउन पर्ने हो? यो व्यवस्था ठिक होला, तर यो व्यवस्थामा शासक ठिक भएन नि। यिनीहरूलाई एकपल्ट तह लगाउनै पर्छ, जनताको शक्ति के हो भनेर देखाउनै पर्छ। हामी सबै सडकमा आएर मातृभूमि नेपालको लागि आवाज उठाउन जरुरी भएको छ, नत्र धेरै ढिला हुनेछ। म त छक्क पर्छु, परिवर्तन नभएको देख्दा देख्दै पनि बारम्बार उनीहरूको कुरामा विश्वास गरिहाल्छन्। यो देश झोलेहरूले होइन, यो देश बिगार्ने भनेको नेपाली भेडा जनताहरूले हो। सबै व्यथिति, भ्रष्टाचार, न्याय नपाउनुमा यी पार्टीको झोलेहरूको भन्दा पनि बेसी, बिचौलियाको भन्दा पनि बेसी नेपाली भेडा जनताको हात छ। आलम छुट्नुमा पनि यी भेडा जनताकै हात छ। निर्मला पन्तले न्याय नपाउनुमा पनि यी भेडा जनताकै हात छ। भेडा नेपाली जनताहरू कहिले नसुध्रिने भए, नेपालीहरूको कहिले बुद्धि नपलाउने भयो, आफ्नो लागि आफैले लड्न कहिले सिकेनन्, कहिले राजावादी त कहिले गणतन्त्रवादीको लैलैमा लागेर गोली खाएर शहीद मात्र हुने भए, तर राष्ट्रको लागि चुक्क पनि नबोल्ने भए। अब निर्णय तपाईँको हातमा छ। यदि तपाईँ सचेत हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। यदि तपाईँ सचेत हुनुहुन्न भने भेडा बनेर हेर्दै बस्नुहोस्, किनकि तपाईँ परिवर्तन चाहनुहुन्छ भने तपाईँ आफै परिवर्तन हुनु जरुरी छ। नत्र यही हालत, यही बेथिति, यही भ्रष्टाचार, यही झोलेहरू, यही भिख माग्दा माग्दै मर्ने जीवन र यही सडेको अवस्था रहनेछ। हस्त अभिवादन।